दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको परिस्थिति कस्तो भइरहेको छ त कुन ठाउँ कति के क्षति भएको छ, कुन ठाउँको अवस्था कस्तो छ भन्ने बारेमा उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नेपाली सेना सडकमा उत्रियो, विराटनगरमा आयल निगम जलाउन खोजिएकोमा प्रयास असफल भएको छ। नेपालमा शान्ति व्यवस्था कायम राख्न भारतीय प्रधानमन्त्री मोदीको अपिल, कानुन शासन विस्थापित गर्न सहयोगको लागि प्रहरीको अपिल। त्रिभुवन विमानस्थल मध्याह्न 12 बजेसम्म बन्द र बुद्ध एयरलाइन्सको उडान भने रद्द। त्रिभुवन अन्तर्राष्ट्रिय स्थल अब बन्द हुनेछ 12 बजेसम्म। वाणिज्य बैंक लुटपाट गर्ने 4 जना पक्राउ परेका छन्। पर्यटन क्षेत्रमा पुरै कठिन परिस्थिति छ। बुधबार के कस्तो भयो सम्पूर्ण जानकारी हामीले बताउँदैछन्। आन्दोलनकारी भन्छन् आन्दोलन सफल भयो, अब बालेन प्रधानमन्त्री हुनुपर्दछ। प्रदर्शनकारीले भैरवा विमानस्थल पनि चलाइसकेका छन्। प्रदर्शनकारीहरूले संयमित हुन रविले अपिल गरे तापनि अहिलेसम्म नियन्त्रण आउन सकिरहेको छैन। सामाजिक संरचनाहरू र आन्दोलनकारीले सबै आगो लगाएर सिंहदरबार अहिलेसम्म जलिरहेको छ। निभाउने परिस्थिति निकै गम्भीरतापूर्वक भएको छ भने यति बेला कष्टकर बनेको छ काठमाडौँ लगायत देशका विभिन्न जिल्लाहरू। बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्ने, आजै बालेन शाहलाई प्रधानमन्त्रीको शपथ खुवाउनु पर्ने सम्मको माग आइरहेको छ। रवि लामिछाने संयुक्त अपिल गरे तापनि रवि लामिछानेलाई भने नो इन्ट्री भन्ने यति बेला जेएनजी युवाहरूले आफ्नो धारणा राखेका छन् भने कञ्चनपुर कारागारमा पनि प्रदर्शनकारीहरूको कब्जा हुँदाखेरि यति बेला बन्दीहरू यति बेला भाग्न सफल भइरहेका छन्। गौतम बुद्धमा पनि अहिलेसम्म आगो निभ्न सकिरहेको छैन। भारतीय बुद्धिजीवी भनिरहेका छन् नेपालको लोकतन्त्रलाई जोगाएर राख्नु पर्दछ भन्ने उनीहरूको धारणा छ भने यति बेला देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरू चिन्तित रहेका छन् भने अन्तर्राष्ट्रिय स्तरबाट पनि सबैले यति बेला नेपाललाई शान्तिमा आउनको लागि र शान्ति प्रक्रिया अपनाउनको लागि अपिल गरिरहेका छन्। रवि लामिछानेलाई अब देशको गृहमन्त्री बनाउनु पर्ने सम्मको यति बेला कुरा उठिरहेको छ भने बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्ने भन्दै जेनजीका पुस्ताहरूले यति बेला आवाज उठाइरहेका छन्। यति बेला बिहानैदेखि फेरि काठमाडौँमा भिड जम्मा भइसकेको छ, तर आज भने तोडफोड र आगोलागी नहुने यति बेला कुरा आइसकेको छ। जेनजी संयुक्त भइदिन नेपाली सेनाको पनि अनुरोध आइरहेको छ। सबै संयुक्त भइदिनु हुन यति बेला सबैको अनुरोध छ भने जेनजीको पुस्ताका बानियाको उद्घोषकले गोली थाप्छौँ बरु आवाज दबाउन दिँदैनौँ भन्दै यति बेला आफ्नो आफ्नो कुराबाट ब्याक भइरहेका छैनन्। आफ्नो ब्याग कुराबाट ब्याग हुने कुरा पनि हुँदैन भन्दै आफ्नो तर्फबाट यति बेला सबैले आफ्नो कुरा राखिरहेका छन् भने त्यस्तै सबैको अपिल गर्दै सार्वजनिक सम्पत्तिको रक्षा गर्न वरिष्ठ नेत्र चिकित्सा विज्ञान सन्दुक रोहितको पनि अनुरोध आएको छ। जेनजी आन्दोलनका नयाँ मागहरू शीर्ष नेताहरूका सबै बैङ्कहरू बन्द गरी सम्पत्तिको राज्यमा गराउनु पर्ने, राज्यको नाममा हुनुपर्ने समेतका यति बेला मागहरू आएका छन्। जेनजी कर्णालीमा पनि त्यस्तै छ। पूर्वदेखि पश्चिमसम्म यहाँ सबै भद्रगोल रहेको छ। देशको स्थिति एकदमै बिग्रँदै गएको छ भने यति बेला के गर्ने, कसो गर्ने, अब कसरी समाधान गर्ने भन्ने तर्फमा सबै लाग्नुपर्ने भन्ने कुरामा नेपाली सेनाले पनि ठुलो जोड दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मध्याह्न 12 बजेसम्म बन्द उडान हुने भएको छ। उडान बन्द रहने भएको छ भने यति बेला जेनजी पुस्ताको प्रदर्शनका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडानहरू बुधबार मध्याह्न 12 बजेसम्मका लागि उडान स्थगित गरिएको छ। मङ्गलबार दिउँसो 2:30 बजेदेखि बन्द भएको विमानले बुधबार बिहानसम्म पनि उडान सुरु हुन सकिरहेको छैन। बुद्ध एयरले सूचना जारी गर्दै बुधबार मध्याह्न 12 बजेसम्म उडान हुन नसक्ने जानकारी दिएको छ। उडान रद्द हुँदा यात्रुहरूमा पर्न गएको असुविधाप्रति कम्पनीले माफ मागेको छ। हवाई यात्रा गर्न नपाएका यात्रुहरूको पैसा फिर्ता हुने बताएको छ। वायु सेवा सञ्चालक सङ्घले जस्तो सुकै विषय परिस्थितिमा पनि आम जनतालाई सेवा दिन प्रतिबद्ध रहेको जनाएको छ। सङ्घका अध्यक्ष मनोज कार्कीले विज्ञप्ति जारी गर्दै भनेका छन्, सदस्य कम्पनीहरू सेवाका लागि सधैँ तत्पर रहेको छ। सङ्घले भदौ 23 गते प्रदर्शन भएको मानवीय क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकहरूप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। त्यसैबीच सङ्घले छुट्टै विज्ञप्ति जारी गर्दै आन्दोलनका क्रममा हेलिकप्टरबाट कुनै पनि राजनीतिक नेता वा मन्त्रीहरूलाई उडान सेवा नदिएको समेत प्रश्न पारेको छ। बैंक लुटपाटमा संलग्नलाई सेनाले गर्यो पक्राउ।
राष्ट्रिय वाणिज्य बैंक लुटपाट गर्न संलग्न 5 जनालाई नेपाली सेनाले पक्राउ गरेको छ। आन्दोलनको नाममा फाइदा उठाउँदै मंगलबार राति काठमाडौँको बानेश्वर स्थित वाणिज्य बैंकमा बैंक लुटपाट गर्नु पुगेका 5 जनालाई सेनाले नियन्त्रणमा लिएको छ। जेनजी आन्दोलनपछि बैंक लुटपाट गर्ने कार्यक्रम संलग्न भएको आरोप उनीहरूलाई नियन्त्रणमा लिएको हो। नेपालमा शान्ति व्यवस्था कायम राख्न भारतीय प्रधानमन्त्री मोदीले अपिल गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको स्थिति शान्ति र समृद्धि अत्यन्त महत्त्वपूर्ण भएको बताउँदै शान्ति व्यवस्था कायम राख्न अपिल गरेका छन्। नेपालको घटनाबारे विस्तृत छलफल भएको जानकारी दिँदै उनले सामाजिक सञ्जाल एक्समा मंगलबार राति लेख्दै यो अपिल गरेका छन्। मोदीले मंगलबार मन्त्रिपरिषद समितिको बैठकमा नेपालको घटनाबारेमा विस्तृत छलफल भएको बताएका हुन्। उनले नेपालको घटनाक्रम र धेरै युवाहरूले ज्यान गुमाउनु परेको मन अत्यन्तै विचलित भएको समेत उल्लेख गरेका छन्। त्यस्तो छ उनको मंगलबार रातिको स्ट्याटस। आज दिनभरको भ्रमणबाट फर्किएपछि सुरक्षा सम्बन्धी मन्त्रिपरिषद समितिको बैठकमा नेपालको घटनाक्रमहरूको बारेमा विस्तृत छलफल भयो। नेपालमा भएको हिंसा र हिंसादण्ड सबैमा यो धेरै युवाहरूको आफ्नै ज्यान गुमाउनु पुगेका छन् भने यसमा अत्यन्तै दुःख व्यक्त गरिएको छ। नेपालको स्थितिलाई शान्ति र समृद्धि अत्यन्त महत्त्वपूर्ण छ। म नेपालका सबै मेरा दाजुभाइ तथा दिदीबहिनीलाई शान्ति व्यवस्था कायम राख्न विनम्र अनुरोध अपिल गर्दछु। कान्तिपुर मिडिया ग्रुपका सञ्चालक कैलाश सिरोहीको पनि घरमा आगजनी भएको छ। कान्तिपुर मिडिया ग्रुपका सञ्चालक कैलाश सिरोहीको घरमा पनि आगजनी भएको छ भने प्रदर्शनकारीहरूको एउटा समूहले मंगलबार साँझतिर गएर घरमा आगो लगाइदिएको हो। सिरोहीको मण्डीघाट स्थित घरमा आगो लगाउँदा परिवारका सदस्यहरू भने थिएनन्। कान्तिपुर मिडिया ग्रुप थापाथली र तीनकुनेमा रहेका कार्यालयमा दिउँसो आगजनी भइसकेको थियो। अराजक गतिविधि रोक्न सेना परिचालन, आन्दोलनकारीलाई वार्तामा आउन आह्वान। प्रधान सेनापति अशोकराज सिन्देलले पछिल्लो समय परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनका लागि आन्दोलनरत समूहहरूको आन्दोलनका कार्यक्रम स्थगित गरी वार्तामा आउन आग्रह गरेका छन्। उनले मंगलबार भिडियो सन्देश मार्फत आन्दोलनका क्रममा हालसम्म धेरै जनधनको क्षति भइसकेको हुँदा क्षति हुन नदिनको लागि शान्ति सुरक्षा र अपन चयन एवं राष्ट्रिय एकता र शान्ति सुरक्षा कायम गर्नुपर्ने साझा दायित्वमा सहयोग गर्न आग्रह गरेका छन्। प्रधान सेनापति सिंगदेलले वर्तमान असहज परिस्थितिलाई समसामयिकरण गर्दै राष्ट्रिय एवं ऐतिहासिक सम्पदा एवं नागरिकको सम्पत्ति, मित्र राष्ट्रका कूटनीतिक नियोग तथा नागरिकलाई सुरक्षाको प्रत्याभूति दिई राष्ट्रको सर्वोपरि गरेर हितको लागि काम गर्न र कर्तव्य निभाउनको लागि वार्तामा आउनलाई आग्रह गरिएको छ। उनले नेपालको इतिहासदेखि नै मुलुकको स्वतन्त्र सार्वभौमिकता र भौतिकताको अखण्डता, स्वाधीनता र राष्ट्रिय एकता, नेपाली जनताको सुस्वार्थ विषय परिस्थिति पनि नेपाली सेना कटिबद्ध रहँदै आएको स्मरण गराएका छन्। नेपालमा हाल भइरहेको आन्दोलनका क्रममा हुन पुगेको जनधनको क्षतिप्रति दुःख प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना र शोक सन्तप्त परिवारजनप्रति समानुभूति प्रकट गरिएको छ। यता नेपाली सेनाले नेपाल र नेपालीको सुरक्षाका लागि स्थिति नियन्त्रण गर्न मंगलबार राति 10 बजेदेखि परिचालित भएको छ। सेनाले विज्ञप्ति मार्फत हालको विषय परिस्थितिको अनुचित फाइदा उठाई केही समूहले सर्वसाधारण नागरिक तथा सार्वजनिक सम्पत्ति समेत अत्यधिक क्षति पुर्याउने लुटपाट एवं आगजनी गर्ने कार्य भइरहेको हुँदा यस किसिमका गतिविधि नगर्न र नगराउन आग्रह गरेको छ। सेनाले यस किसिमका गतिविधिहरू नरोकिएको खण्डमा नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकायहरू आफ्नो प्रमुख जिम्मेवारी नेपाल र नेपालीको सुरक्षाको लागि स्थिति नियन्त्रण गर्न रातिको 10 बजेदेखि दृढ रहेको प्रतिबद्धता जनाएको छ। सेनाले सम्पूर्ण राष्ट्रवासीहरूलाई सहयोग गर्नको लागि अपिल समेत गर्दै आएको छ भने तत्पश्चात सुरक्षा स्थितिको पुनर्मूल्याङ्कन गरी थप सूचना जारी गरिने विज्ञप्तिमा उल्लेख गरिएको छ। अहिलेसम्म जेनजी आन्दोलनबाट 22 जनाको मृत्यु भएको छ भने 500 भन्दा बढी घाइते भइसकेका छन्। जेनजी पुस्तालाई धन्यवाद, अब सरकारले जनताको माग पूरा गर्नुपर्दछ। दुर्गा प्रसाई। मेडिकल व्यवसायी दुर्गा प्रसाईले जेनजी पुस्ताप्रति धन्यवाद व्यक्त गर्दै अब भने सरकारले नेपाली जनताको प्रमुख मागहरू पूरा गर्नुपर्ने बताएका छन्। 2079 साल फागुन 1 गते मेचीको बगरबाट राजाको हातले दिगो बालेर सुरु गरिएको आफ्नो अभियान आशंकित रूपमा सफलताको उचाइमा पुगेको उल्लेख गर्दै उनले शोक र वियोगमा बीचमा पनि सपनाको यथार्थको रूप लिन थालेको बताएका छन्। उनका अनुसार अभियानको प्रमुख लक्ष्य चर्को ब्याजदरका कारण घरविहीन बनेका लाखौं नेपालीलाई आफ्नो घर फिर्ता गराउन र गरिब नेपालीहरूको ऋण मिनाहा गर्नु, त्यो नै सहकारी पीडितहरू डुबेको रकम सरकारले जिम्मा लिनुपर्ने, मध्यमवर्गीय व्यापारीहरूलाई 25% र 5% ब्याज ऋण व्यवस्था गर्नुपर्ने उनीहरूको माग दोहोऱ्याएका छन्। प्रसाईले विदेशमा रहेका करिब 1 करोड 60 लाख नेपाली युवालाई स्वदेश फर्केर जीवन पुनर्निर्माण गर्ने वातावरण बनाउन र 7,000 भन्दा बढी विदेशी जेलमा रहेका नेपालीलाई उद्धार गरी नेपाल फर्काउन पनि पहल गर्न बताएका छन्। नेपाललाई धार्मिक स्वतन्त्रता सहितको हिन्दू अधिराज्यका रूपमा पुनर्स्थापना गर्ने आफ्नो अभियानलाई निरन्तर अघि बढाउने घोषणा गर्दै उनले मन्त्री, सांसद वा प्रधानमन्त्री बन्ने कुनै पनि व्यक्तिको चाहना नरहेको समेत प्रश्न पारेका छन्। हाम्रो चाहना एउटै हो, नेपाली जनताले उठाएका मुद्दा पूरा होस्, प्रसाईले भनेका छन्। साथै उनले भगवती दुर्गाको चरणमा प्रार्थना गर्दै अब कुनै पनि नेपाली नागरिक, विशेष गरी जेनजी पुस्ताका युवाले बलिदान दिन नपरोस् भन्ने आशा व्यक्त गरेको छु। उनले उल्लेख गरेका छन्, अब जीएनजीको नेतृत्वमा बन्ने सरकारले सरकार गर्नुपर्दछ, पुनर्गठन हुनुपर्दछ। 2079 साल फागुन 1 गते मेचीको बगरमा राजाको हातबाट दिगो बालेर सुरु गरेको हाम्रो अभियान आज आएर आशंकित रूपमा सफल भइसकेको छ भने उचाइ चढ्न सफल भएको छ। दुर्गा प्रसाईको यो सन्देशले यति बेला निकै उत्साहित पनि भइरहेका छन् जेनजी समूहहरू।